प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पाखा लगाउने गरी नयाँ राजनैतिक उथलपुथलको प्रयास सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सरकारको कार्यशैलीप्रति असन्तुष्ट रहेका कांग्रेसका नेता शेखर कोइरालाको सक्रियतामा नयाँ सरकार बनाउने चलखेल सुरु भएको हो। सरकारका गलत कामको भण्डाफोर गर्ने भन्दै बन्न लागेको वाम लोकतान्त्रिक समीकरणको उद्देश्य भने देउवा ओली गठबन्धन टुटाएर नयाँ सरकार बनाउनु रहेको स्रोतको दावी छ। कांग्रेस नेता शेखरलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै नयाँ मोर्चाको कसरत भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल सहितको नयाँ मोर्चा बन्ने भएको हो। यही समीकरणको प्रयास स्वरूप नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शेखरले लामो छलफल गरेका छन्। उनले शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि लामो छलफल गरेका छन्। शेखरले शुक्रबार बिहान विद्यासँग 9 देखि 10 बजेसम्म 1 घण्टा लामो वार्ता गरेका थिए। यी सबै मिटिङहरूमा कांग्रेस पृष्ठभूमिका स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सहभागी रहेको स्रोतको दावी छ। वर्तमान सरकार राष्ट्रका समस्या समाधान गर्न असफल भएको निष्कर्षसहित नयाँ गठबन्धनको प्रयास भएको हो। सरकार नै गठन गर्ने लक्ष्य राखिएको भए पनि तत्काललाई नयाँ राजनैतिक समीकरणले सरकारका गलत कामको पर्दाफास गर्ने र उस्तै परी सडकमा आन्दोलन गर्ने समेतको रणनीति समेत बनाएको छ। नयाँ बन्ने गठबन्धनमा भर्खरै सरकारलाई दिएको समर्थन फिर्ता गरेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पनि समावेश गराइनेछ भने रासोपालाई पनि समेट्ने प्रयास भइरहेको छ। ओली देउवाबीच भएको 7 बुँदे सहमति अनुसार बनेको सरकारले एक वर्ष पूरा गरेको छ। अर्को वर्ष देउवालाई सरकारको नेतृत्व दिने गरी ओली र देउवाबीच सहमति भएको थियो। नयाँ समीकरणको प्रयास स्वरूप नेताहरूबीच बहुपक्षीय छलफल चलिरहेको स्रोतले बताएको छ। नयाँ समीकरणको पृष्ठभूमि बनिरहेको समयमा प्रचण्डले असार 30 गते संसदमा सरकारका कामको भण्डाफोर गरेका थिए। सरकारप्रति आक्रामक भाषण गरेका प्रचण्डले ओलीले जहाँ टेक्यो त्यहाँ भ्रष्टाचार हुने गरेको आरोप लगाएका थिए। नयाँ समीकरणको गृहकार्यबारे नेपाली कांग्रेसका एक प्रभावशाली नेताले भित्रभित्रै केही भइरहेको संकेत गरेका छन्। नयाँ मोर्चा बनेमा अहिले सरकारमा रहेका मधेसवादी दलहरूले पनि नयाँ सरकारलाई समर्थन गर्ने बताइएको छ।